अभिषेक प्लस हाम्रो दाई सन्तोष प्लस हाम्रो अर्को भरतजी, चारजना अबको हाम्रो यात्रा चाहिँ ककनीतर्फ जाँदैछौँ।
भरत। मलाई एउटा क्वेसनको याद आएपछि नि, एउटा क्वेसन सोध्छु है म है।
यो सोध्नु सोध्नु।
एकजनाले गएर हाम्रो अगाडिलाई होइन, अगाडि साथीलाई झ्याप्प तिम्रो नाम के हो भनेर सोधेर क्या होइन, तिमीले सोध्यौ अरे मानव, तिम्रो नाम के हो भनेर सोध्यो अरे, उसले भ्वाक्क मजाले पातिदियो अरे क्या। उसको नाम चाहिँ के होला ल?
बम बम होइन, पादियो।
है, नो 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 नो, पात्यो, मजाले पात्यो क्या उसले चाहिँ।
भनेपछि पादियो।
अनि ए यसको नाम यो रहेछ भनेर थाहा भयो क्या। अब के थियो होला नाम ल
के हो त्यहाँ खै मलाई आज बिर्सेँ यार।
भन भन, दिमाग लगाऊ दिमाग। यसको एन्सर चाहिँ हामी चारजना मध्येको एकजनाको है ल।
दाहाल होइन, तत्काल होइन, बुढा ठोकी हो।
होइन होइन, नो नो नो,
अनि चारजना मध्ये को त? ऊ दाहाल, म श्रेष्ठ, नेवार पनि होइन।
नाम सोधेछ नि त, नाम सोधेछ नि त।
नाम
तिम्रो नाम के हो भनेर सोध्यो उसले, म भरतै पात्यो, उसले भरतै पात्यो क्या, होइन नाम ए भरत रहेछ भनेर थाहा भयो कि।
भरत, भरत, भरत त हो यार। अनि त्यो कथा त्यो गाउँखाने
हाम्रो एकजना मामाले सोधे हो है, मैले मामालाई पनि सम्झेँ, हाम्रो अशोक भट्टराई मामाले सोधे हो मलाई।
त्यो कहाँ पुग्यो? दामी ठाउँ छ दाइ यार। म आउनु त पहिला पनि आइसकेको, मैले चाहिँ नुवाकोट गएको थिएँ होइन।
यो बाटो नुवाकोट जाने बाटो हो यो।
त्यो हो, दामी छ, एकचोटि म गएको थिएँ। ल यहाँ चाहिँ अलिक एकछिन हाम्रो दाइहरू रोकिन बसेको हो।
के हो यहाँ, के हो यहाँ, के हो यहाँ?
त्यही होइन, बनायो दाइहरू।
ल यसो हेलो हेलो गरिदिउँ ल यहाँ गाइस।
गाइस हेलो गरिदिनु यता, नयाँ भ्लग स्टार्ट हुँदैछ आजबाट।
हेलो हेलो, आयो आयो ल।
हेलो गाइस, अहिले चाहिँ हामी यो कहाँ हो ठ्याक्कै, यो कुन ठाउँ हो यो?
भेट्यो खिच्यो कस्तो लाउँछ नि त क्या।
ठाउँको नाम थाहा छैन, कृपया यसको शिवपुरी, ए शिवपुरी राष्ट्रिय निकुञ्ज पो यो पो हो। अनि उता पनि होइन र भनेको त्यो
सबै हो, सबै राष्ट्रिय निकुञ्ज।
सबै यो सबै हो।
खतरा। म अघिसँग त लागिरहेको थियो, अहिले ठ्याक्कै शिवपुरी राष्ट्रिय निकुञ्जमा पुगेको अवस्था। दाइ हाम्रो सन्तोष दाइ, भरतजी,
फोटो हाने, फोटो हाने, एकजना फोटो हाने होला।
तिम्रो क्याबले त पुरै ल ल हिँड्नु हिँड्नु ल, बिस्तारै आउँछ हामी।
के छैन
ल गाइस, ल अभिषेकजी रोकौँ।
ल ल ल ल है। यसरी यसरी
देखिरहेको छ अलिक अलिक माथि। तिमीले पनि बिर्सिसक्यो होला यहाँ त।
ल भन ल
त्यो अघि तिमीले भनेको थियो नि, त्यो चाहिँ कस्तो भन्दाखेरि तिन अक्षरले बनेको शब्द छ।
अँ
त्यो अक्षर झिक्दाखेरि हाम्रो पाटन पथरिया घाँटीको अमरको नाम बन्छ होइन। अगाडिको अक्षर झिक्दाखेरि हाम्रो खाद्य पदार्थको नाम बन्छ। अनि लास्टको अक्षर झिक्दाखेरि अन्ध व्यक्तिलाई जनाउने एउटा ओर बन्छ।
ए
त्यो हो। यो साँच्चै तिमीले निकालेको हो कि सोचिरहेको छ भनेको?
तर मलाई चाहिँ के लाग्यो यसको भन्दाखेरि पुरै तिन अक्षरको हुँदाखेरि चाहिँ के भन्छ त, के जनाउँछ?
फिल्मको नाम बन्छ नेपाली
टिमको नाम कानुन हो, कानुन हो।
हो। होइन एउटा छोरालाई त्यति बेला त्यो तिमीले निकालेको।
ए त्यो सुनेकै हो, सुनेकै हो। गीत गाउने मुड चल्यो गाइस हामीलाई चाहिँ। हस्तसँगै हाँसिदिन्थे, हस्तसँगै हाँसिदिन्थे, पोखरा भण्डारी माथि पर्वतमा।
ल गुड गाइस गुड। तिमीले पोखरा भन्यौ होइन, मलाई झसै याद आयो यार एकचोटि। आजको दिन म पोखरा जाँदै थिएँ कुनै समय, आज 28 डिसेम्बर होइन, आजभन्दा हो यार याद आयो मलाई।
ए न्यु इयर मनाउन गयो होला नि त न्यु इयर।
तिमीले कस्तो पोखरा भन्ने बित्तिकै यार कलेज जस्तो त पऱ्यो। अब ठिक छ, केही छैन। अब यो यात्रामा सहयात्री छुटे पनि होइन, आज म एक्लो छु होइन।
ओहो
आज यही समय फेरि ठाउँ अब चाहिँ यो गाउँ गएको जस्तो मलाई फिल हुँदैछ होइन।
ओहो, अब चाहिँ उकालो आयो, बाटो आयो यहाँ, रफ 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 रहेछ, कच्चो बाटो बन्दै रहेछ है गाइस। यहाँ रातो माटो हालेर बनाएर रोड बनाउने क्रम जारी छ। अलिअलि धुलो पनि उडिरहेको छ। हो।
के छ यो, के हो यस्तो?
यो के रहेछ?
यो कलभर्ट बनाउन खालेको के हो यो?
कलपट हो, यो
ड्रेन रहेछ, ड्रेन रहेछ, रेडिमेड आउँदो रहेछ हेर्न त यार।
ट्रेन हो।
वाह, सही हो, सही हो।
नयाँ जुत्ता लगाएर नआउने भनेको बाटो रहेछ। नयाँ जुत्ता लगाएर नआउने
नयाँ जुत्ता लगाएर आएको हो क्या सुजनले, धुलै धुलो हुने भयो यार। मलाई त केही छैन, बाल छैन, धुलो भयो नि बाल छैन, धुलो।
के हो? केटीले राइड गरिरहेछ क्या यार? केटी हो केटा हो चलाउने?
खै
केटी हो क्या हो?
केटाहरूले पनि राइड हानिहाल्छ नि आजकल त। मेटेरियलहरू त्यहाँ राखेको रहेछ है गाइस। ओहो ओहो हो, बुरुक बुरुक के हो यहाँ त यार। यहाँ ओके जर्किङ भयो, पाइलट अलि राम्रोसँग चलाउँ है गाइस। जर्किङ भयो हाम्रो पाइलट।
Oh my God, oh my God.
ओहो हो, यो चाहिँ हेर्नै पर्ने रहेछ त।
अब म यहाँ मेरो कला प्रदर्शन गर्छु नि यहाँनिर।
ए कलाकारको कलाकार न है। यो हो नि त बाटो भनेको, नेपालको बाटो यत्तिको नभए त अनि नेपालमा
एकचोटि पौडी खेल्नुपर्छ क्या?
खेल पौडी चिप्लो छ। ए लड्यो लड्यो, कहाँ चिप्लेरमा चिप्लेन त नि,
त्यो बाइक पनि छोटो छ क्या, चिप्लिहाल्छ।
चिप्लियोमा चिप्लियो है, त्यसले झन्नै पछाडि हो नि है। त्यस्तो हिलो छ अनि ट्र्याक्टर चिप्लिने नि त गाई छ नि।
अब यो
के रहेछ ए, यहाँ बनाउँदो रहेछ नि त पुरै यार। सही हो तर हेर, तर जोड्नु पऱ्यो, जोड्दाखेरि पानी लिक हुने चान्स चाहिँ होला।
ब्लक लक होला नि, लक
यहाँ बनाउँदो रहेछ यो यस्तो प्रिकास्ट, डन्डी हालेर बनाइकन हालेर बनेको नाला हो त, नाला
के रहेछ नाम? रड त हालेको होला नि, नहाले त भइहाल्छ नि।
नाला नाला। त्यहाँ चर्केछ, त्यो चर्केर कहाँ हाल्यो हौ तिमीले यार?
देखाउनु त सबैलाई। ल गाइस, यहाँ चाहिँ हामी अब जाम परेको अवस्था
लडिएन नि, लडिएन।
लड्डी खुट्टाले टेक्न भ्याइयो।
होइन। यो यसो गरे रोड
ड्रेन सिस्टम सही लाग्यो मलाई गाइस, यो प्रिकास्ट ड्रेन रहेछ, टक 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 बनाउने।
यो हाम्रो च्यानलमा नि यसो हाल्नु पऱ्यो। त्यहाँको जनप्रतिनिधि, त्यहाँको प्राविधिक टोलीहरूले याद गरिराख्नु होला होइन। आफ्नो गाउँको चाहिँ विकास चाहिँ कसरी चाहिँ एउटा युटिलाइज गर्ने सामानहरूलाई भनेर ध्यानपूर्वक हेरौँ यो भिडियो।
त्यो वाल हाले यस्तो जङ्गल नुवाकोटको। ओहो ओहो, धुलो बाटो। तर बाटो त्यस हाइवे चाहिँ बनाउँदै रहेछ है, दामी बनाउँदै रहेछ, राम्रै बजेट पऱ्यो जस्तो छ। ड्रेन स्ट्रेन बनाएर टक्क बाटोमा चाहिँ त्यो चाहियो नि यार। नुवाकोट जिल्लादेखि जिल्ला हेडक्वार्टर जोड्ने गाडी बाटोहरू।
ए भाइ के भयो, के भयो?
लडे क्या?
के भयो?
के भयो?
ए फुच्चेहरू यत्तिकै तर्साइदियो नि यहाँ फुच्चेहरूले यार।
बेहोस भएछ के भने नि?
यसो हेल्प गरिदिउँ भने। त्यो पनि अहिले मामाहरू पनि घुम्नु भएको अरे एकलट। बाटो चाहिँ मस्तको रहेछ नि त, अलिअलि नघुमे त अनि यस्तोमा त
मजै हुन्न नि यात्रा गरेको।
किन भन्नु
स्टार्ट गर्नु ल दाइ। दाइ कतिको एक्सपर्ट हुनु चाहिँ यहाँ थाहा हुन्छ ल। कति वर्ष भयो अब दाइले बाइक चलाउनु थालेको होइन?
कस्तो इसारै हुन्छ भाइ।
गर्नु न, अनि थाहा हुन्छ ल। दाइको कला कतिको छ भने यहीँ थाहा हुन्छ ल। गाडी घोडा दुनियाँ उडाउने मान्छे हो दाइ होइन? ल ल ल ल ल गाइज, लास्टमा मैले ट्रेनिङ दिनु पर्छ दाइहरूलाई। भरत सर तपाईँ लागि पनि
एकचोटि हेलमेट उठाउ त भन्दा
हेलमेट सक्यो त?
सकिन्छ, सकिँदैन।
अब एउटा कुरो म भन्छु ल तिमीलाई, अब यसैमा मात्रै ट्राई नगर न, यही हान्दाखेरि मात्रै त नहुने रहेछ कि यो अफ गरेर हान्नु पऱ्यो कि यो हान्नु पऱ्यो, यो गर्दा भएन भनेपछि
त्यही त म हेरेँ।
केही केही गर्नु पऱ्यो,
ल
त्यो साइड लाइट बाल्नु पऱ्यो, कि त अफ गर्नु पऱ्यो, कि त अन गर्नु पऱ्यो।
ल गाइज देखाउँछ अब म सिकाउनु पर्ने भयो।
फोन नै खस्यो फोनै।
छैन छैन, त्यस्तो केही पनि छैन।
यसो अरू अप्सन त के हुन्छ? यही
त्यहाँ अरू कहीँ के
न्युट्रलमा नि अब छैन।
छ भाइको होइन,
स्ट्यान्डबाट हो त्यो कनेक्सन छ,
स्ट्यान्ड निकाल्नु पऱ्यो, स्ट्यान्ड ननिकाली
स्ट्यान्डमा केही कनेक्सन छ,
त्यो पनि गर्ने हो।
स्ट्यान्डमा केही कनेक्सन छ,
पास हो कि दाइ? पास गर्नु
स्ट्यान्डमा गर्नु त अर्को सिग्नल अब स्ट्यान्ड गर्नु, अब स्ट्यान्ड लाउनु।
छैन।
यो बाइक स्टार्ट भएन है गाइज, यो केही गरी स्टार्ट भएन। यसमा प्याटर्न
कसैले सक्नुहुन्छ नि भन्नु होला आइडिया है।
म सक्छु है गाइज।
विशेष पुरस्कार छ, तिमीलाई त मैले सिकाएको छु।
पछि नै छुट्यो क्या।
होइन, अप्सन चाहिँ के बाँकी रहन्छ यो अनि
म सिकाइदिन्छु है। यस्तो छ, यो त सबै अनि मोबाइलमा कनेक्टेड बाइक हो नि त, तपाईँको कहाँ पुग्छ के सब थाहा हुन्छ। यो भयो होइन, 1 2 3 ल।
स्टार्ट भयो गाडी, स्टार्ट भयो।
अब यो स्टार्ट गरौँ न, स्टार्ट गर्नु, स्टार्ट सेन्सर होला।
त्यही त, यो त मैले यो चाहिँ गेस गरेको थिएँ मैले। स्ट्यान्ड लगाइरहेको चाहिँ बाइक स्टार्ट हुने होइन, स्ट्यान्ड
स्टार्ट हुँदैन नि अहिले त।
यस्तो लाई नै हुन्छ क्लच थिचिसकेपछि।
ल है गाडी स्टार्ट हुँदैन।
क्लोज भएन हुन। गाइज बल्ल अहिले यहाँ ट्राउट माछा भएको ठाउँमा पुग्यो हामी। यो ट्राउट माछा केले आफै आफै हो, आफै निकाल्ने माछा, तर सानसानै छ है माछा त, तल पनि छ, तर माछा त अलिक सानै जस्तो लाग्यो मलाई।
हामी त्यहाँ बसेको थियौँ अब है, हामी दाइ फर्स्टै आएको अहिले एकदम त्यो बनाउनु गर्ने राम्रो ठाउँमा त्यो फर्स्ट टाइम हो। हामी दाइले बिन्ती गरेर खालि हजारले गर्छ भन्नु
ए है खोइ समात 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 समात
मर्ला त्यो मर्छ भाइ।
मर्ला। खोइ त माछा खोइ, कला देखेन है, कला देखेन है, कला देखेन है, कला देखेन है माछाको। आयो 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 आयो।
अहिले चाहिँ हामी ठ्याक्कै यो माछाको पर्खाइमा हो। सर र यहाँनिर धुवा उडाउँदै बस्दै हुनुहुन्छ।
फेसबुक पोस्ट नगर फेरि।
युट्युबमा आउँछ दाइ, फेसबुक होइन, के हुन्न हौ।
होइन होला भाइ,
अब आजबाट भ्लग स्टार्ट गर्नु पऱ्यो कि, यो खान थाहा छैन।
अन्त मैले बोलिरहेको थिएँ, मेरो त गाह्रो हुन्छ मलाई। यो खाने थाहा छैन। कहाँ राम्रो
सन्जु दाइ जस्तो मान्छे पनि अब भाउजूसँग डराउने भनेपछि बिहे गरेपछि मान्छे कति धेरै परिवर्तन हुँदो रहेछन् भने यहाँ थाहा भयो क्या।
संसारकै हरेक जुन
हो
म तास खेल्दैछु भनिसकेपछि त्यो दोहोऱ्याएर खान आउँदैन, तर यस्तो काण्डमा चाहिँ यो फेरि
अन्त हेल्थ पर्सन हो नि त, त्यतिको त गर्नु पऱ्यो नि।
यसलाई काण्ड भन्छ।
त्यो नि हो।
माछा कति आउने हो, अलिकति माछा अलिकति महँगो भएन र?
उसको डाइलगै के थियो भने मैले तपाईँलाई केही पनि नखाने भएर मन पऱ्यो।
माछा आउनै क्या त्यता भनेर
यो त हाम्रो फेरि बानी हराइसक्यो हाम्रो, यो त बानी हराइसक्यो। यो हुक्का
उता गएपछि हुक्का खासै ताने छैन अब।
यो हुक्का चाहिँ हाम्रो बानी हराइसक्यो क्या, हामी प्रायः यो खाँदैनौँ।
हो, यता एकदम सानो ऊ छ।
यो
अनि त्यो हिजो आएको कोइल दामी लाग्यो यार मलाई त्यहाँ।
त्यो क्लौडी पनि छुट्टै हो क्या त्यो, टाउको साउको पनि दुख्दैन त्यसले जति ताने नि।
हो,
हुन्छ भाइ, हामी त ककनि आइज यार।
समयको प्रतीक्षा पछि बल्ल यहाँ ट्राउट 2 केजी त कति थोरै देखेको थिएँ यार मैले त।
2 केजी होइन नि,
कति?
यो आधी मात्रै ल्यायो।
आज सुप बनाउनु लागेको छ अलिकति।
ए
माछा मासु बनाउला
कस्तो मिठो भयो स्वाद, पानी पो चिसो लाग्छ यार, साह्रै नमजा भयो माछा लाग्यो। त्यस्तो हो नि, अस्ति म त यार त्यो माछा त केही नभयो।
एक सरको दुनियाँ अर्को हो सर।
ठिकै छ भाइ, के छ हजुरको? बनाएर बनाउँदा राम्रो हुन्छ त। बुझेँ। ल ल, मैले त्यो तपाईँलाई भोलि या पर्सि दिइहाल्छु। ल।
मसला पनि बरु उनीहरूलाई नि यो घोल्न लाउने होइन, उहाँलाई त्यसलाई मात्रै तार्ने काम मात्रै राख्ने क्या भन्दा। मम्मी खानु त माछा लानु पर्दैन, मम्मी लगेर चाहिँ दुईवटा फेरि चखाइहाल्छु।
काठमाडौँदेखि माछा खानको लागि यत्रो लामो बाटो आयौँ, तर खाना माछा एकदमै मिठो थियो। सायद हाम्रो मलुङ खोला जतिको टेस्टी त लागेन, तर पनि एकदम मिठो थियो। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ, माछाको पारखीहरू हुनुहुन्छ भने। सो अनि त्यस पछाडि हामी चाहिँ फोटो सेसन गर्न लाग्यौँ। फोटोहरू पनि राम्रै थियो, भ्यूहरू।